बोट हेरे कहाँनिर फलिरहेको थियो आन्टी? सानो कहाँ देखेको थिएँ मैले फलेको? यी फुल चाहिँ फुलिरहेको छ हो। यहाँ मैले यी यहाँ छ, यहाँ छ हेर्नु यी। At this guys, cucumber. कति मिठो हुँदैन। सिमी पनि छ, यी मटरहरू पनि छ गाइस हाम्रोमा चाहिँ। खै मटर फलेर कहिले खानु?
यो धनियाँ पदिना देखाइदियो, ब्ल्याक पदिना, यो ग्यासको
ब्ल्याक पुदिना, ग्यासको दबाईहरू चाहिँ हो। यो चाहिँ भोटे धनियाँ है, भोटे धनियाँ। यी फुल पनि छ है हाम्रो फुल
यो साग देखाइदियो।
है। यो चाहिँ यसलाई चाहिँ भन्दो रहेछ जरिङ्गेको साग। यो चाहिँ हेल्थको लागि एकदम राम्रो अरे हो। यस्तो हुन्छ गाइस, यस्तो छ हाम्रो चाहिँ। क्या करे, गाउँ का घर ऐसा ही होता है, सब होता है। फूल देख सकते हो, फूल सब कलरको रहेछ। कतिवटा कलरको रहेछ? एउटा भयो, दुईवटा, तिनवटा। चाहिँ फुल। चूल्हा देख सकते हो, चूल्हा अरे यस्तो छ चूल्हा चाहिँ। यहाँ पे हम लोग पानी उबालते हैं, कभी कभी ठंड हुआ तो आग में ऐसे करके सेकते हैं। देखो दाउरा त्यही छ। के डरलाग्दो भइरहेको छ दिन तम्बो, आधापट्टि फगी अनि आधापट्टि घाम लागिरहेको छ। देख्न सक्नुहुन्छ घाम त्यतातिर। गाउँ ऐसा है। चु चु एकदम सिधा छ यो चाहिँ। ब्रेकफास्ट यहाँ चिया छ, चिया आलु भुटेको। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ आन्टी हो, प्यारी आन्टी, क्युट सानो। नमस्ते। यो चाहिँ भिडियो भ्लग गर्दै थिएँ, अन्त भ्लग गरेर एक्लै काम गरिराख्नुहुन्छ मुमा हाम्रो बिचरा। म चाहिँ चर्च जानु भनेको हो, चर्च सर्च जाने गएर अन्त त्यहाँबाट सफा गर्ने घरहरू हो। त्यही हो guys, bye, see you later. Guys so tired, थाकेँ पुरा थाकेँ हो। यसरी पुक्लुक्कै डल्नु मन लागिरहेको छ गलेर, हेभी गलेँ। अहिले भर्खर खाजा खाइकन आएँ हो। खाजा भन्दा पनि लन्च, अन्त लन्च पनि के खाएँ, वाइ वाइ बनाइकन खाएँ। यहाँ गले पुरा एकछिन अझै सुत्नु मन लाग्यो। सुत्नु त के सुत्नु, काम सानो छैन guys. Look this, look here, यस्तो चेलेर छ। कहिले काम सकेर कहिले अझै आमाको माथि सफा गर्नु गएकै छुइनँ। आमाको कपडा पनि सफा गर्नुपर्छ आज। आमाको उयो नि त, आज चाहिँ आमा खस्नु भएको चाहिँ 2 वर्ष टक्कै हुन्छ हो। अन्त त्यहाँ पनि सफा गर्नु जानुपर्छ। फुलहरू त ल्याइरहेको छु हो, फुलहरू लिएर मुनेको फुलहरू हुन्छ नि त्यस्तो। हेर अब यी हालतहरू यस्तै हो गाइस, के गर्नु अब। फुलहरू चाहिँ यहाँनिर छ, यी हो 2 झोला छ। किनकि हाम्रो चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ आमाको कपुर चाहिँ उता साइडमा कर्नरमा छ, अन्तखेरि चुचुको, चुचु भनेको चाहिँ हाम्रो बाजे होइन, उसको बिचमा, अन्त पिपीको कि पिपीको, अन्त चुचुको, अन्त हाम्रो आमाको खोइ त्यस्तै कस्तो छ होइन कपुर। अन्तखेरि तिनजनाकै लागि चाहिँ ल्याइदिएको छु हो फुलहरू। अन्त सफा गरेर चाहिँ फुल लाउनुपर्छ। अन्त यहाँनिर चाहिँ को आउँदैछ? देखेकै छैन अहिलेदेखि देखाएको छैन। ल अब चाहिँ फेरि काम गर्नुपर्ने हुन्छ गाइस। हेर लुगाको थाकहरू, बिचरो पनि थाक्यो होला जस्तै। अनुहारमा हाँसो छुट्दैन, के गर्नु थाक्यौँ, थाकेँ भन्नु भएको छैन, सफा त गर्नु पर्यो। सरसफा गर्छु। अब म चाहिँ चुल्हा लिप्न आँटेको छु। चुल्हाको हालत चाहिँ यस्तो घिनलाग्दो भइरहेको छ गाइस, के गर्नु। त्यही माथि एउटा किरा छ कि अरिमट्ठे भन्ने, तपाईँहरूकोतिर चाहिँ हुन्छ कि हुँदैन अरिमट्ठे, तर हाम्रोतिर चाहिँ अरिमट्ठे भन्ने किरा छ।
अहिले त धन्न त्यति छैन पो रहेछ। अस्ति त आउँदाखेरि त खानु हुँदैन, बस जस्तै कुद्थ्यो भाइ, यस्तो यस्तो लस्करै।
दिदी सुक्खा थाङ्ना छ होइन,
सुक्खा थाङ्ना यहाँ मेरो टी सर्ट छ कि त्यही उयो गर्छ अब।
यसले पुछिदिन्छु ल म।
यहाँ छ नि, यहाँ हेर त, हेर त सुल्टा पारेर।
एकखेप सर्टकोमा छिराउनु त फेरि दाग बस्छ नि हेभी। तपाईँको यो सफ्ट रहेछ।
होस्, राम्रै छ कि। ल बाई गाइस,
डेली हुन्थ्यो अरे यो एक्लै भएर क्या।
राइट टाइममा पठाइदिएछ नि त ओ प्रभुले पनि तिमीलाई।
दिदीले चाहिँ दिदीलाई हामी भएर सफा गऱ्यौँ डल्लै हो। फुल लगाइदिएको छु।
होला हौ यो त है,
हजुर अँ फ्याल्दिनँ त्यो पुरानो, त्यता पनि अलिक फाड्यो।
है। अब के गर्नुपर्ने रहेछ भने त हौ, प्लास्टिक ओढाउनु पर्ने रहेछ यहाँ।
के पाल लगाइदिनु पर्छ नि।
उता मामालाई भनिदिन्छु कि
अँ हात खुट्टाको गति चाहिँ हेभी छ। हात खुट्टाको गति नङभरि मैलै मैला।
खुट्टाहरू देखायो पनि खुट्टाहरू।
ट्विनिङ गरेको होइन त खुट्टा मैलामा चाहिँ।
आशीर्वाद दिनुहोस् हामीलाई चुचु पिपी।
जाउँ, पानी पर्यो।
Guys, look at my tired face. यस्तो थाकिरहेको छु कि सबै काम सकेँ, घर सनाकसिनिक पारिसकिसकिसके देख्नु सक्नुहुन्छ। यो सबै पुसेको माथिको योहरू सबै सिलिङहरू जति पनि देख्नुहुन्छ डल्लै पुसेर होइन, सनाक यो सबै सनाकसिनिक पारेर पुसपास पारेर सोफाहरू हेरिहाल्नु। सोफामा चाहिँ माथिबाट यसरी मैले बेडसिट ओछ्याइदिएको छु होइन, किनभने सोफामा चाहिँ यसरी बेडसिट सोफा यसरी खुल्ला राख्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ पुरा मान्छे नबसेकोले गर्दा नि धुलोहरू छिटाउँदो रहेछ। कस्तो थाकेको देख्यौ अनुहारै, थाकेको छु नि त हुनु। अन्त पुरा उयो के भन्छ माटो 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 भइरहेको थियो। अन्त त्यसपछि चाहिँ यसो बुद्धि लगाएँ मैले हो। अन्त यो लुगाहरू लगाएँ भने चाहिँ अन्त पछि आउँदाखेरि यो लुगा सुगा मात्रै यसरी खोलखाल पारेर धुइधाइ पाऱ्यो भने हुन्छ। यस्तो मिहिनेत गर्नु पर्छ आज, कस्तो मिहिनेत गर्नु पर्छ, डल्लै टाक टाक टकटकाएर धन्न घाम लाग्यो हो। पर्दा डल्लै खोलखाल पारेर सुकाएँ धोएर, उहाँबाट अब अर्को चेन्ज गरेर लाउँछु हो। यो पनि सबै सफा गरेर सनक्क पारेर राखेँ, पुसपासहरू हो सबै यो सिटिक्कै भइरहेको छ हाँसी कोठा हो। अन्त अर्को कोठा लुगा पनि हेर्नु टिक्कै परेको लुगा पाइरहेको छु हो। यो लुगा खासमा मेरै लुगा हो कि पहिलाको हो। अन्त यो चाहिँ छोटो भएछ, अन्त छोटो भएछ अन्त पनि टाइट कस्तो भइरहेको छ, मलाई फिटै भएको छैन यो लुगा, किनकि अलिकति मोटो भएको छु म भन्नु छु। आँगनहरू देखाउँछु तपाईँलाई गाइस, आँगनहरू। ओ एरिना कहाँ गएको आज? श्रीतिका बहिनी छ नि, सनाक सिनिक पारिसकेर भर्खर बसेको हौ, भिडियो बनाउँदै नै। आमामा घाँसमा गएको? जान्छु भोलि सिलगढी जान्छु हौ, आउँछु तर। ल ल अन्त घर चाहिँ घर देखाएको सनाक सिनिक पारिसकेको।
काट्नु।
यो चाहिँ लाउनु जान्दिनँ म, यो टिनको अहिले बहिनीले लाउँछ हो। यो टिनको पुरानो, सबभन्दा पुरानो, पहिले पहिला स्कुलमा टिचिङ काम गर्दाखेरि चाहिँ कस्तो माया लाग्दो भन्यो पहिला भनेर आउँछु है आम। अन्त यो टिनको गोदरेज किनेको थिएँ होइन, अन्त आमाले चाहिँ फ्याँक्नु मान्दैन थियो, मैले फ्याँक्नु न फ्याँक्नु न नयाँ ल्याउँछु भन्दा पनि फ्याँक्नु मान्दैन थियो नि त्यतिकै। अन्त आजकल त फेरि माया लाग्छ फ्याँक्नु, म आमाले पुरा मन पराउँथ्यो। अन्त खालि आमाको सामानहरू छ त्यहाँनिर हो। अन्त यो गोदरेज चाहिँ म के गर्छु भने आमाको लुगा डल्लै राखेर चाहिँ नयाँ गोदरेज किन्छु हो, अन्त आमाको सिफ्ट गर्छु भनेर सोचिरहेको छु। सबै आमाको लुगाहरू हेर, यहाँ भएको जति पनि लुगाहरू देख्नुहुँदैछ, यो सबै साडीहरू स्वेटरहरू सबै आमाको।
यता त खाँदा खाँदा भइरहेछ। यो घरको लुगाहरू यसमा आमाको मिक्स छ हो। यहाँनिर जुत्ताहरू पनि छ, आमाको जुत्ताहरू, नयाँ नयाँ जुत्ताहरू पनि छ हो। मच्चाहरू, आमाको ब्लाउजहरू, यो सबै कोटहरू, यहाँ पनि रहेछ यो लुगाहरू आमाको यो सबै। यो स्वेटर चाहिँ आमाले यस्तो मन पराउँथ्यो कि रातो जस्तो देख्दै गर्नुभएको, यो देख्छ नि, यस्तो मन पराउँथ्यो आमाले। यो झन् मलाई म नेपालबाट किनेको यो होइन, कस्तो मन पराउँथ्यो आमाले यो लुगा। अन्त यो लुगा साह्रो मन पराउनुहुन्थ्यो आमाले। यो चाहिँ गोद्रेजको चाहिँ प्रब्लम आए यस्तो भएको छ हो, त्यही भएरले गर्दा चाहिँ प्रब्लम भइरहेको छ हो। सबै अरेन्ज गरेँ, त्यो पनि सफा गरेँ सबै, के कडा खाताहरू कपीहरू निकालेर हो, सबै आमाको लुगाहरू यो। नि यो झन् आमाले कस्तो मन पराउँथ्यो, यो झन् पुरा लाउँथ्यो आमाले। यो चाहिँ घर बस्दा लाउनुहुन्थ्यो, तातो हुन्छ भन्नुहुन्थ्यो। यो आमाको सुरुवाल, आमाको चर्च जाँदा लाउने चुन्नी, स्वेटर, यो स्वेटर झन् आमाले कति लाउनुहुन्थ्यो घर बस्दाखेरि। सलहरू सबै यसरी राखिदिएको छु। गाइस अन्त यहाँ चाहिँ यसरी सामानहरू यसरी छोपेर राखेको छु। भित्ता पनि डल्लै पुसेको, खिड्कीहरू डल्लै पुसेर पनि उयोहरू लगाइरहेछ सबै। बस यही हो मेरो घर। के गर्नु अब, यही घर पहिला सानो हुन्थ्यो, यत्रो लाग्थ्यो सबै फ्यामिली हुँदाखेरि हो। अब यही 2-3 कोठाको घर पनि ठुलो लाग्छ। यस्तो छ पर्दाहरू चाहिँ धेरै यहाँ सुकाइरहेको छु बाहिर, किनकि अघि पानी पर्दै थियो हो। ऊ तल तल त सोधिनँ मैले पत्कर, अस्तिको पालि आउँदा डल्लै बाटो पनि परिरहेको थियो, योपालि त पुरा ढाडहरू दुख्यो हो, पुरा थाकेँ म। अन्त यति चाहिँ सनकसनिक पारेँ हो। अब नेक्स्ट टाइम चाहिँ के सोच्दैछु भने यो डिलमा चाहिँ नि टक्क बाँस काटेर चाहिँ यस्तो लाउनु क्या सोच्दैछु, बारेर टक्कै बार्छु भनेर सोच्दैछु। हुनु पनि त्यस्तो जङ्गल छ है, बाँसै बाँस छ हो, पत्करहरू झर्छै झर्छ नि अफकोर्स हो। यसले गर्दा त हुन त सेफ त सेफ भइरहेको छ हो, यो बाँसहरू नभएको भएदेखि त यहाँ पहिरो गएर हो, यहाँ तलतिर कस्तो पहिरो गएको छ यो तलतिर हो। हाम्रो त यो बाँसघारीले गर्दाखेरि कस्तो सेफ छ। ए म्याडम अब चाहिँ देखाउनु हुन्छ होला नि, क्युट भइहाल्यो यहाँ। ए भन न ल, प्रार्थना गर्नु भन्दै थियो भनेर। देऊ त म बात मार्छु, मामाले फोन गरेछ। अब चाहिँ एकछिन सुत्छु गाइस, अन्त चिया खानु उठ्छु, गएर छेमालाई चिया बनाउँछु भनेको छ एकछिनबाट चाहिँ हो। थाकेर हेर मनमा अब पुरा थाक्यो है तिमी पनि बिचरा। अब यता माथि ढल्किन सुत,
योभन्दा डरलाग्दो थाक्थ्यो हामी, तर काम गरेर चाहिँ होइन, वर्कआउट गरेर थाक्थ्यो भने।
यहाँ सुत मजाले।
तर वर्कआउट दामी भयो नि मेरो, गर्नु पनि पर्छ अलिअलि।
त्यही भएर फाँड्छु भनेको ल, मलाई अघि याद भयो।
घरमा पनि केही हुँदैन, अफिस त्यहीँ दुई पाइलामै छ हो माथि।
होइन अचानक गर्दाखेरि फेरि जिउहरू पुरा दुख्छ नि त, अब गरिरहने बानी एभ्रिडे केही न केही केही न केही गर्नेलाई चाहिँ के जस्तो हुँदैन कि। हेर मेरो फुटेर फ्याँक जस्तो भयो बडी, साँच्ची पुरा दुख्नु थाल्यो मलाई।
त्यस्तै हुन्छ मेरो त बेलुका हुन्छ, अब मैले केही हुँदैन, बेलुका हुन्छ मेरो। हिँड्दाखेरि पनि केही पनि हुँदैन थियो कि, बेलुका चाहिँ आमाको लाग्छ मलाई त। उनीहरूले मेरो पार्टी होला यत्रो बनाइदिन्छु लुगा त्यसको।
होइन त्यो ठुलो खालकै होला।
यस्तो ठुलो थिएन।
एकछिन सुत्छौँ, आराम गर्छौँ, त्यसपछि चाहिँ कति बजी अहिले? 4 त बजेछ, 4 बजीसम्म भयो।
सिल्की
हामी कति बजी आइपुगेको यहाँ?
बिहानै हिँडेको नि हामी है, 3-4 घन्टा त हामी त कन्टिन्यू काम गरिदियौँ।
4 बजेछ गाइस। नन स्टप काम गरेको। त्यही त हो, आएर यहाँनिर कसैले खिड्की नै खोलिदिएको भए म त तिनीहरूलाई धन्यवाद भन्थ्यौ साँच्चै। ल हप्तै पछि क्या अल्छी नगरिकन आएर लुगाहरू सुकाएर घाम लागेको छ भने सुकाइ सुकाइ गरिदियो हो। ब्ल्याङ्केटहरू लगेर सिलगढीमा गएर धुनु मन लाग्यो पुरा।
र पानी पुरा होला तपाईँकोमा है।
अच्छा पानी क्या छिटो सुक्छ, माथि छप्पर छ होइन, ड्याम ड्याम यसरी भुइँमा हुन्छ नि, बडाले सुकाइदिनुपर्छ कि एकैछिनमा सुक्छ।
अब पनि यस्तो सानो पातलो लुगा त एकैछिन सुक्दैन। त्यही त।
तिमीहरूको यहाँ माथि छप्पर छ नि, त्यो चाहिँ हाम्रो चिल्लो छ बुझ्यौ, सफा पार्नुपर्छ कि त्यहीँ सुकाइन्छ ड्याम ड्याम।
त्यहाँ तर भुइँमा लाग्यो भने त मैला हुन्छ नि, दुःख नदुखे उठ्छ नि।
सफा छ नि त हाम्रो चाहिँ।
त्यही भएर गाइस राख्छु अब एकछिन।
होइन।
हाई भनिदिनु न।
Hi, how are you?
आस के हाम्रो भाउजू फेरि इङ्ग्लिस कसो अरे भाउजू, कसो अरे भाउजू, how are you?
How are you?
अन्त अरू के भन्छ इङ्ग्लिसमा?
Hi to you भनेको। खै के भन्नु है।
बिर्स्यो?
तिम्रो नाम के हो भन्छ भन्नु न इङ्ग्लिसबाट।
मेरो नाम,
इङ्ग्लिसमा तिम्रो नाम के हो भन्नु न।
मेरो नाम तोमा गुरु बुढी।
आची प्रणयको बुढी भन्ने पर्छ, कसले पनि लाग्दैन हौ प्रणयलाई, प्रणयको बुढी अरे। हामी पनि कहिले भनौँ यस्तोको बुढी भनेर। भाउजूलाई त्यहाँनिर चिया बनाउँदैछ, हामी चाहिँ यता आएको छु छेमाकोमा हो। यहाँ चाहिँ बिचरा थाकेर अब घरमा गएर मोमो खाने भन्दैछ, मेरो लागि बनाइन्छ होला बिचरा बहिनीहरूले, सघाउँछु नि गएर म।
भाउजूहरूको लभ म्यारिज हो?
लभ म्यारेज त अन्त कहानी।
लभ म्यारिज हो तपाईँहरूको?
यता चाहिँ ऊ मेरो छेमा, हाई भन्यो नि छेमा।
लभ म्यारिज हो? अरेन्ज हो?
लाइट बाल्नु न, खोइ कहाँ छ लाइट?
अरेन्ज म्यारिज त इङ्ग्लिसबाट के भन्छ नेपालीबाट?
मग्नी बिहा।
मग्नी बिहा हो तपाईँहरूको?
होइन।
भागेर बिहा गरेको है? ए भाउजूले ढाँट्दै रहेछ नि, लजाइदिएको रहेछ।
होइन।
भाउजू लजाउँदैछ।
के भन्यो भाउजूले?
होइन भन्दैछ भाउजूले।
ढाँटे क्या भाउजू?
होइन।
लभ परेको त दुईजनाको पुरा कुना कहानी सुने न पहिला यस्तो भएर
बिहा गरेको मात्रै नानी अब भए चाहिँ के
खेल खेलमा बिहा भएको है, खेल खेलमा बिहा भएको यिनीहरूको त।
ए अँ।
ऊ फेरि सब राख्यो छेमा, प्रणय बुढी ल्याउँदैछ नि त्यति बेला है छेमा।
कति वर्ष थियो दादा बिहा गर्दा?
कति वर्ष थियो कति वर्ष थियो प्रणय दादा त्यति बेला उसलाई बिहा गर्दा?
कति वर्षको थियो हौ,
सानो थियो?
सानै थियो।
सानै थियो।
ए
उसलाई पो किन आएछ हो।
तपाईँहरू सानो सानो हुँदाखेरि थियो बिहा गरेर भर्खर निस्किनु?
कलेज पढ्दै थियो होला म।
तपाईँ छक्क पऱ्यो होला है।
छ भने प्रणयले बिहा गरे अरे आज त।
कमिला नि।
छेमा घरमा आएर जानुपर्छ, उयो पर्छ
आउँदैन त्यसैले गरेर होला कि।
लाख लाख भन्दैछ।
बनाउँछु फेरि अन यही हालिदिन्छु योहरू म त सबै।
त्यहीँनिर देख्दैछ त्यो भिडियोमा।
अहिले चाहिँ माइजूको घरमा आइरहेको छु। मैले हाम्रो उयोहरू हेर्दैन होला मेरो भ्लगहरू त। माइजू माइली माइजू हाम्रो। हाई भन्नु न, हाई भन्नु न हौ।
हाँसेर मात्रै आयो।
हाल्छु त,
आमा
हाल्छु नि त भ्लगहरू म युट्युबमा।
मासु त उयो गर्नु छोडेछ कि यहाँ?
आयो।
अँ होइन, छेउ छैन रहेछ कि।
यो चाहिँ कुत्ता
रितिका चाहिँ आउँछ?
अन्त त्यहीँबाट ल्याउनु कि
रितिकाको के भएर ल्याएको
ए
युट्युबमा गर्नु न अन्त।
तिम्रो चाहिँ अन्त मेरो?
युट्युबमा छ मेरो, फेसबुक त चलाउँदिनँ म।
ए फेसबुकमा तल भेना रितिका क्या गर्दैछ है,
मासै छैन।
भेना पुरा इन्ट्रेस्ट गर्छ। अस्ति मलाई तल आएको बेलामा सिकाइ माग्यो हो इन्स्टाग्रामको,
पुरा गर्दो रहेछ।
हेलो,
अब चाहिँ बनाउँछु भनेर भन्दै थियो। यहाँ मुनि नराख्नु त्यसो लुगा ग्यासको मुनि। चाहिँ आज हाम्रो बनिँदैछ मोमो। आन्टी र श्रीतिका भएर बनाउँदैछ मोमो। म पनि सघाइदिन्छु हो चिकनको मोमो।
यो त माया लाग्दो भएछ नि।
हो बिचरा हुनु अब त्यो गएको मान्छे
कस्तो साह्रो फेरि उकालो हिँडाइदिएँ दिदी त पप्पाको नि।
साँच्चै भने त्यो उकालो
म त कति हिँड्नु सक्दैन जस्तो दिदी।
यहाँ यसो दुइटा टमाटर।
होस्, त्यो सुपमै राखिदिएको मैले।
दिदीलाई तर
पहिला चाहिँ पहिला मुमा गर्ने नि अचार कस्तो मजाको चिटिक्कै रहेछ हौ, लाग्ने उयो अलिअलि उदाएँ अन्त 200 गरेर सिटीमा बनायो।
हजुर भनेको पनि त्यहाँ त हुन्छ नि। यहाँतिर त घरमा
सचिनकोमा पनि मोमै खानु आँटेको छ हौ।
अब हामी बिचमा त टाइम वेस्ट गर्नु गएको जस्तो मात्रै भयो है मान्छे त।
अँ त्यो भएर त ढिलो भयो त मासु खोज्नु गयो नि त माथिसम्म गयो हो, त्यहाँको बाटो पारेन नि।
बिचरा भर्खरै होला फेरि।
अन्त सेवा पनि त अलिक उयो भयो नि।
ए औ चियापत्ती परेको छ माइली मान्छेले।
यहाँ घर जानुपर्छ चियापत्ती।
चियापत्ती साँच्चीको राम्रो ढिलो पर्छ हौ।
साँच्चीको पनि जानुपर्ने, हामी कति 1-2 तारिक जाने है घर।
त्योभन्दा अलिक छिटो जान्छु म त जस्तो लाग्यो।
ल छिटो जाउँ न त ल, बरु यहाँ खर्च खाने आउँछ फेरि है।
शनिबार शनिदेखि जान्छ नि, मन्डे त आउनै पर्छ म।
अहिले कान्छी छेमासँग कुरा मिलाइहाल्यो फेरि हो।
के घुम्नु जाने अरे हौ?
कसले कहाँ यहीँ खोल्नु ल,
के गर्नु बिहान?
को कान्छी?
ब्याङ्कको ब्याङ्कको अघि यहीँ खोल्नु ल भनेको होइन, पैसा अब यहीँ निकाल्नु ल भनेको ल उनीहरूको
को कान्छी छेमा? ए अँ ए अँ कान्छी छेमा म चिन्दैन नि त, नामै उयो कोटेदारको आमा हो।
ए के
पहिला त मेरोमै खोल्थ्यो कि, अन्त उसलाई पनि गर्छु भन्नु।
एप्पल खाने कृतिका?
काटेको छ उयो रहेछ हौ, परेको परेकै राम्रो छ नि बिचरा, कति पैसा लगाएर लिएँ हो।
अँ
मलाई त यस्तै मनपर्छ फेरि।
अँ
हजुर यस्तै खान्छु।
एप्पल
यो चाहिँ महँगो पर्छ हो, अर्को न्याम्ने खालको सस्तो पर्छ, मन पर्छ
मलाई न्याम्न मनपर्छ भए उडाउन हुन्छ है।
मलाई मनपर्छ खाँदा मजा मिठो मिठो।
हामीले चाहिँ बनाउँदैछु मोमो गाइस। मोमो खानुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ यहाँनिर हाम्रो
अचार बनाएर म मामालाई के भन्छु बिचरा
दार्जिलिङमा।
भोक लाग्यो होला
भान्जीहरूले त है।
देऊ म बनाइदिउँ
यो चाहिँ बोजूलाई अलग्गै आँटाको लु बेला छिटो।
मोबाइल दिनु आन्टी। यहाँ चाहिँ आटाको पनि छ मोमो हो, मैदाको पनि छ मोमो। कालो कालो देख्दै गरेको छ आटाको हो, सेतो सेतोको देख्दै गरेको छ मैदाको हो। यो चाहिँ बहिनीले बनाएको दामी बनाउँछ। कसरी बनाउँछ हेर्नुहोस् होला यहाँनिर।
तो आपको ये पहले कीमा डालना पड़ेगा।
हाँ, उसके बाद क्या करना पड़ेगा?
उसके बाद दो प्रकार के, दो नहीं बहुत प्रकार के रैप होता है, पर मेरे को सबसे इजी यही लगता है। लाइक
छप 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 करे।
यहाँ ये इधर के भन्छ त्यसलाई,
इधर से इसको मोचा बनाइए।
मोजा बनाइए, फिर इसको ऐसे करिए, फिर ऐसे, फिर जस्ट रखो उसको, फिर ऐसे दो उंगली से, एक उंगली दो उंगली, एक उंगली दो उंगली, एक उंगली दो उंगली, हाँ।
हाँ, रखो उसको। हाँ,
फिर इसको थोड़ा सा भीतर घुसाइए और फिर इसको लाइक बंद कर दीजिए, सील।
घुसाइए।
तो इससे आपका चूल जैसा हो जाएगा।
चलो,
बातें करने से।
लंबा लंबा चू। ये डिफरेंट काइंड का मोमो है। फिर इसका देखिए डिजाइन, ये देखिए।
वो बोजू, हमारा इधर का बोजू मैदा का मोमो नहीं खा सकती, इसलिए हमने आटा का मोमो बनाया है।
बोजू मतलब ग्रैंड मदर, क्योंकि अगर मैदा का मोमो खाया तो पेट दुखता है ना, इसलिए।
ग्रैंड मदर हाँ उनको डायबिटीज़ है, इसीलिए वो नहीं खा सकती है।
हाँ, इसीलिए।
तो मैं बहुत फास्ट हूँ ये बनाने में, पर नहीं सोच रही हूँ कि अपनी दुकान ही खोल लूँ।
हाँ, चलो एक रेस्टोरेंट खोलो।
हाँ, पर मेरा खाना खा के लोग बैड रिव्यू दे के ही जाएगा।
नहीं नहीं, गुड ही होगा। मोमो पाक्दैछ यहाँ चाहिँ एउटा सेट, दो सेट, तीन सेट मोमो है। इधर चटनी रेडी हो चुका है।
चटनी बहुत अच्छा है।
और इधर हमारा आंटी वो भी एक ब्लॉग बना रही है, उनको भी फॉलो करिए, प्यार करिए। सुचित्रा लोहार। अरे ए
माँ तो फेसबुक पर डालती है, मतलब यूट्यूब पे नहीं डालती है,
हाँ, माँ फेसबुक में डालती हैं।
फेसबुक पे भी मोनेटाइज होता है ना, मेरे को तो अभी अभी पता चला, मेरे को पता नहीं था पहले, मुझे बस यूट्यूब में पता था।
हाँ, चलो अब ये ख़त्म करना है इसको। कीमा इतना है, इसको बोलते हैं कीमा। ये चिकन का कीमा है, चिकन है इसमें, प्याज है इसमें, अदरक है और क्या बोलते हैं अजीना मटर है।
कीमा नूडल्स, कीमा अदुवा
अजीना मटर क्या बोलते हो, हुचिङ, हुचिङ है इसमें।
हुचिङ।
और तेल डाल के छाई करके।
लौ लौ मलाई फर्स्ट अजिना मोटर भनेको के हो हात्ती लाग्छ त्यो हुचिङ भनेको चाहिँ यहाँकोले त प्रायः अजिना मोटर भन्दछ है। हम बोलते हुचिङ।
सोमो एकछिन ढाक्का मर्सेको खै मोमो क्या सामान।
मेरे को पहले पहनना भी नहीं आता था।
वाह देखो, आप देख सकते हो गाइस, मोमो देखिए कितना सुंदर है। वाह, नीचे भी देख सकते हो गाइस।
यहाँ त झन् कालो खालको।
सुपमा अलिअलि हालिदिनु नि ममा।
वाह, ये आटा का है, हम लोगों ने जो बोला ना, ये आटा का मोमो है ये, इससे पेट नहीं दुखता है।
दर्द होता है, दुखता है अरे।
हाँ, दर्द नहीं होता है। और मैदा का है ना, जो जो डाइजेस्ट कर सकता है वही खा सकता है। जिसके पास बीमार है, गैस होता है, वो लोग ऐसे आटा का खाता है।
गैस होता है। आटा का हेल्दी है पर।
हाँ, आटा हेल्दी है। वो कैंडल मार दे क्या?
मुमा यति राखिदिउँ, बिहान मात्रै खानुहुन्छ अरे त्यो स्टिम।
ये मुमा का
ल बिहान दिँदा ठिकै हुन्छ, त्यो निकालिदिन्छु ल म यो।
खानु हुँदैन अरे ममाले, चाख्नु त भन्नु।
अँ अहिले खाँदैन बेसी
Oh, our momos are ready. You can see this beautiful, tasty, juicy भन्ला जस्तै भयो त है, Juicy momos.
जुसी मोमो।
यहाँ चाहिँ ससुपी। Thank you so much aunty,
ल खानु आँटेको हामी चाहिँ अब यो मोमो
thank you
Thank you so much
हो।
so much.
भन्दैछ।
Thank you so much.
आची मलाई पो भन्दैछ।
You're welcome.
के भन्छ?
Thank you so much मोमोको लागि।
ए मलाई हुन्छ खानु।
त्यो चाहिँ अर्को पनि सेट पाक्दैछ। कतिवटा टार्गेट छ पनि यता म्याडमको।
सक्दिनँ नि म त।
आची अलिक क्यामेरा बन्द गर्छु कि त्यहाँ।
मिठो मिठो हानिदिएको मलाई।
सुप दामी भएको छ त, उसको खै कम्ती दिएकै छैन।
ल गाइस, अब चाहिँ हामी खाने है त।
बनाउँदैछु ल एकछिन।